नमस्ते। आज हामी हालै एकदमै चर्चामा आएको विषय अपरेसन सिन्दूर बारे कुरा गर्दैछौँ।
हो, यसमा धेरै स्रोतहरू छन्, एक्सका पोस्टहरू, समाचार रिपोर्ट अनि सरकारी बयानहरू पनि।
हो नि, र ती स्रोतहरूमा पनि अलि फरक फरक कुरा छन्। त्यसैले आज हामी यो अपरेसन खासमा के हो, किन भयो, दावीहरू के के छन् र त्यो सिन्दूर कार्यक्रम भन्ने एउटा कुरा पनि उठेको थियो, त्यो के हो भनेर प्रश्न पार्ने कोसिस गर्नेछौँ।
बिल्कुल, तथ्यहरूलाई सकेसम्म निष्पक्ष रूपमा हेरौँ न त।
ल, सुरु गरौँ है त। अपरेसन सिन्दूर यो खासमा के रहेछ? मैले बुझे अनुसार यो भारतले मे 6-7 तिर गरेको एउटा सैन्य कारवाही हो, होइन त?
हो, एकदम। यो अप्रिल 22मा पहलगाममा भएको आतंकवादी हमलाको प्रतिक्रिया जस्तो देखिन्छ।
त्यो हमलामा 26 जना नागरिक मारिएका थिए, धेरैजसो हिन्दू पर्यटक।
ए, त्यो दुखद घटनाको बदलामा।
हो। अपरेसनको खास उद्देश्य चाहिँ पाकिस्तान र पीओजेके मा रहेका आतंकवादी समूहका, मतलब लस्कर ए तयाबा, जैश ए मोहम्मद जस्ता समूहका 9वटा तालिम शिविर वा अड्डाहरू नष्ट गर्नु थियो भनेर बताइएको छ।
अनि यो कारवाही भयो कसरी? केही विस्तृत जानकारी छ? स्रोतहरूले त भारतीय वायुसेनाले राफेल जेट प्रयोग गरेको भन्छन्।
त्यही भनेको छ। मे 7 को बिहान सबेरे करिब 1:44तिर 24वटा एकदमै सटिक निशाना लगाएर हमला गरियो रे।
24वटा? के प्रयोग गरेर?
त्यसमा SCALP missile र AASM hammer bomb प्रयोग भएको कुरा आएको छ। SCALP चाहिँ टाढैबाट हान्न मिल्ने खालको अनि ह्यामर बम पनि निकै सटिक मानिन्छ।
ए, मतलब अत्याधुनिक हतियार नै प्रयोग भएछ?
हो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने उनीहरूले यो हमला भारतीय आकाशबाटै गरेको र पाकिस्तानी सेनाको क्याम्पहरूलाई चाहिँ निशाना नबनाएको बताएका छन्।
आफ्नै आकाशबाट किन होला?
सम्भवतः विवादलाई धेरै नबढाउन र आफ्नो विमानलाई जोखिममा नपार्न खोजेको हुन सक्छ। यो सेना, वायुसेना र नौसेनाको संयुक्त प्रयास थियो भन्ने पनि छ।
अनि भारतीय सरकारको प्रतिक्रिया कस्तो रह्यो त?
प्रधानमन्त्री मोदीले त यसलाई ठूलै कदम भने जस्तो लाग्यो।
हो, सरकारले यसलाई सीमापार आतंकवाद विरुद्ध एकदमै निर्णायक कदम भनेर घोषणा गर्यो अनि सँगसँगै त्यो सिन्धु जल सम्झौता पनि निलम्बन गरियो।
सिन्धु जल सम्झौता नै, त्यो त ठूलो कुरा हो नि।
हो, अनि 444 जिल्लामा नागरिक प्रतिरक्षा अभ्यास पनि गरियो। सरकारले सूचना दिन पनि खोजेको देखिन्छ। प्रेस इन्फर्मेसन ब्युरो PIBले पत्रकार सम्मेलनहरू गर्यो, फेसबुक युट्युबमा लाइभ पनि गरे।
मतलब पारदर्शी देखिन खोजेको।
सायद त्यही हो। अनि भविष्यमा यस्तो नगर्न चेतावनी दिएको पनि हुन सक्छ। एक्समा त राष्ट्रवाद झल्किने पोस्टहरू पनि धेरै देखिए।
तर यहाँनिर कुरा अलि जटिल भयो जस्तो छ। विमान खसालेको विषयमा त दुवैतिरबाट बिल्कुलै फरक दाबी आयो नि, होइन?
हो, एकदमै। यो चाहिँ निकै पेचिलो देखियो। पाकिस्तानले त के भन्यो भने उनीहरूले 5वटा भारतीय विमान खसालिदिए रे, 3वटा राफेल, एउटा Su-30 MKI अनि एउटा MiG-29।
एउटा ड्रोन पनि रे।
5वटा, त्यो पनि राफेल सहित। यो त ठूलै दावी भयो। कसले गर्यो यो दावी?
त्यहाँका रक्षामन्त्री ख्वाजा आसिफ र सेनाको सूचना शाखा ISPR का प्रमुख लेफ्टिनेन्ट जेनरल अहमद शरीफ चौधरीले नै पत्रकार सम्मेलन गरेर भनेका हुन्। उनीहरूले पुलवामाको वुयान र पन्जाबको बठिन्डातिर कतै भग्नावशेष भेटिएको पनि बताए।
तर भारतले मान्यो त?
अह, मानेन। भारतले ठाडै अस्वीकार गर्यो। भारतको PIB fact check युनिटले त सामाजिक सञ्जालमा आएका केही फोटोहरू पुराना वा असम्बन्धित घटनाका हुन् भनेर खण्डन गर्यो।
उल्टै भारतले केही भन्यो कि?
उल्टै भारतले चाहिँ आफ्नो कुनै विमान नखसेको, कोही पाइलट घाइते नभएको दावी गर्यो। बरु मे 7मै पाम्पोर पुलवामातिर एउटा पाकिस्तानी JF-17 विमान खसालेको दावी गर्यो।
पाकिस्तानी विमान खसाल्यो?
कसरी?
पाकिस्तानी विमानले भारतीय आकाशमा छिर्न खोज्दा खसालेको भन्ने भारतीय दावी छ।
ल हेर्नुहोस् त, एउटाले 5 खसाले भन्छ, अर्कोले एउटा पनि खसेन, बरु तिम्रै खसालिदिए भन्छ। अब कसको कुरा पत्याउने?
त्यही त समस्या छ। दुवै पक्षका दावीलाई स्वतन्त्र रूपमा पुष्टि गर्न एकदमै गाह्रो छ। CNN, Reuters जस्ता अन्तर्राष्ट्रिय मिडियाले दुवै पक्षको कुरा त राखे, तर प्रमाण छैन भनेर स्पष्ट पारेका छन्।
अरू देशहरूले केही भने अमेरिका, संयुक्त राष्ट्रसङ्घ?
उनीहरूले संयमता अपनाउन र तनाव कम गर्न आग्रह गरेका छन्।
ट्रम्प प्रशासन र विदेश मन्त्री मार्को रुबियोले पनि त्यही भने। तर विमान खसेको घटनाबारे चाहिँ उनीहरूले पनि केही पुष्टि वा खण्डन गरेका छैनन्।
भनेपछि यो दाबी प्रतिदाबीको चक्कर त उस्तै रहेछ। 2019को बालाकोट बेला पनि यस्तै भएको होइन र?
हो नि, ठ्याक्कै त्यस्तै। त्यति बेला भारतले आफ्नो एउटा मिग-21 खसेको स्वीकारेको थियो, पाइलट नै समातिएका थिए। तर पाकिस्तानले चाहिँ आफ्नो F-16 खसेको कहिल्यै स्वीकारेन, जबकि भारतले दाबी गरिरह्यो।
प्रमाण दुवैतिरबाट गतिलो आएन।
आएन। यसले के देखाउँछ भने यस्तो बेलामा दुवै देशले आफ्नो घरेलु दर्शकलाई खुसी पार्न वा आफ्नो कमजोरी लुकाउन दावीहरूलाई बढाएर भन्ने वा क्षति लुकाउने गर्छन्। अहिले पनि त्यही भइरहेको हुन सक्छ। स्वतन्त्र प्रमाण जस्तो कि स्याटेलाइट तस्विर, दुर्घटनास्थलको निष्पक्ष जाँच, तेस्रो पक्षको पुष्टि, यस्तो केही पनि छैन।
अनि पाकिस्तानले एकैचोटि पाँचवटा, त्यो पनि तीनवटा राफेल जस्तो अत्याधुनिक विमान खसाल्ने दाबी कतिको विश्वसनीय होला त?
खै, यो अलि अस्वाभाविक सुनिन्छ। राफेल त भारतको सबैभन्दा सक्षम विमान मानिन्छ। त्यस्तो तीनवटा एकैपटक खसाल्न त कि ठूलै कमजोरी हुनुपर्यो कि त पाकिस्तानसँग निकै उन्नत प्रतिरक्षा प्रणाली हुनुपर्यो जसको जानकारी बाहिर छैन। अनि भारतले आफ्नै आकाशबाट टाढैबाट हान्ने हतियार स्काल्प, ह्यामर प्रयोग गरेको भनिरहेको बेला विमानहरू पाकिस्तानी प्रतिरक्षाको पहुँचमा पुगे कि पुगेनन् भन्ने पनि प्रश्न छ।
हो, कुरा विचारणीय छ। अब अलिकति त्यो सुरुमा सोधिएको सिन्दूर कार्यक्रमबारे पनि कुरा गरौँ न। के रहेछ त्यो खासमा? कतैबाट आयो यो कुरा?
होइन, स्रोत हेर्दा कतै पनि सिन्दूर कार्यक्रम भन्ने कुनै सरकारी वा सामाजिक कार्यक्रमको नाम भेटिएन। सिन्दूर त अब हिन्दू संस्कृतिमा विवाहित महिलाले लगाउने रातो धुलो हो। यसको धार्मिक र सांस्कृतिक महत्व ठूलो छ।
हो, पूजाआजा, चाडपर्व, टीकाटालोमा प्रयोग हुन्छ।
तर यसै नामको कुनै विशेष सरकारी योजना चाहिँ देखिएन। मेरो विचारमा यो अपरेसन सिन्दूर नामसँग झुक्किएर आएको हुन सक्छ, नाम मिल्दोजुल्दो भएर।
भन्ने भ्रम भएको हो।
हो, सम्भवतः त्यही हो। सिन्दूर त अब व्यावसायिक रूपमा उत्पादन र बिक्री हुन्छ भारतमा, सानोतिनो उद्योग वा महिला उद्यमशीलतासँग जोडिएको होला कतै, तर सिन्दूर कार्यक्रम भन्ने विशेष योजना चाहिँ कतै उल्लेख छैन।
स्पष्ट भयो। त्यसो भए यो सबै छलफलबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ त, संक्षेपमा भन्दा?
मूल कुरा के देखियो भने अपरेसन सिन्दूर चाहिँ पहलगाम हमलाको प्रतिक्रियामा भारतले गरेको एउटा योजनाबद्ध र भनौँ न लक्षित सैन्य कारवाही थियो। उद्देश्य आतंकवादी पूर्वाधार भत्काउनु थियो। तर कारवाहीको नतिजा, विशेष गरी कति विमान खसे भन्ने कुरामा भारत र पाकिस्तानका भनाइहरू बाजिएका छन् र कसैले पनि ठोस प्रमाण दिन सकेको छैन।
अनि सिन्दूर कार्यक्रम चाहिँ?
त्यो चाहिँ अपरेसनको नामसँगको भ्रम मात्रै हो भन्ने देखियो। त्यस्तो कुनै कार्यक्रम भएको पुष्टि कतैबाट भएन।
ठिक छ, यो विश्लेषणले धेरै कुराहरूलाई आफ्नो ठाउँमा राख्न मद्दत गर्यो। अब जाँदा जाँदै एउटा प्रश्न सोध्न मन लाग्यो। यस्तो भूराजनीतिक तनावको अवस्थामा जहाँ दुवै पक्षबाट आफ्नो स्वार्थ अनुसार सूचनाहरू बाहिर आउँछन् अनि स्वतन्त्र प्रमाण पाउन पनि मुस्किल हुन्छ, हामीले समाचार वा जानकारीलाई कत्तिको चनाखो भएर, कति केलाएर मात्र विश्वास गर्नुपर्ने रहेछ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
के यस्तो बेलामा सैन्य कारवाही जत्तिकै वा त्योभन्दा पनि बढी सूचनाको लडाईँ महत्त्वपूर्ण हुन्छ होला?
निश्चय पनि। सूचनाको युद्ध, जसलाई इन्फर्मेसन वॉरफेयर भनिन्छ, त्यो आजकल यस्ता द्वन्द्वहरूको अभिन्न अङ्ग नै भइसकेको छ। यो सोच्नुपर्ने कुरा हो।